Namaste. Okay, today I'm going to discuss about marketing mix. It is very important for BBS third year management students. जुन अहिले इक्जामको तयारीमा हुनुहुन्छ, यसको इक्जाम पर्सि छ, उहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै उहाँहरूको इक्जामको बेस्ट विसेस पनि दिन चाहन्छु। र सामान्यतया मैले मार्केटिङका विभिन्न कन्सिक्वेन्सेसहरू योभन्दा अघिल्लो भिडियोमा पनि डिस्कसन गरिसकेका छु। मार्केटिङ के हो, यो किन आवश्यक छ, यसका विभिन्न कन्सिक्वेन्सेसहरू के हुन्छन् भन्ने कुरो। आज चाहिँ मार्केटिङ मिक्स के हो भन्ने कुरोमा मार्केटलाई टोटल बुझ्नको लागि हामीले विभिन्न किसिमका एक्टिभिटिजहरू, विभिन्न कम्पोनेन्टहरू एनालिसिस गर्नुपर्ने हुन्छ र त्यो कम्पोनेन्टभित्रका कन्सिक्वेन्सेसहरू के हुन्छन् र केलाई मार्केटिङ मिक्स भन्छ भन्ने कुरो मैले डिस्कसन गरेँ। सो कम्प्लिट पिक्चर अफ मार्केटिङलाई मार्केटिङ मिक्स भन्छ। एउटा गुड्स सर्भिसेस प्रोडक्सन गर्नुभन्दा अगाडि र त्यो बिचमा भएका विभिन्न इन्टरमिडिएरिजहरू सँगसँगै त्यो प्रोडक्ट सेल गरिसकेपछि आफ्टर सर्भिससम्म जे जे प्रोसेसहरू हुन्छ त्यो प्रोसेसलाई हामी मार्केटिङ मिक्स भन्छौँ। So a marketing mix includes multiple areas of focuses as part of a comprehensive marketing plan. मैले भने मार्केटिङ प्लान दुई किसिमको हुन्छ, एउटा सर्ट टर्म, एउटा long term. Long term is we call strategical plan, त्यसलाई कम्प्रिहेन्सिभ मार्केटिङ प्लान पनि भन्छ। त्यो मार्केटिङ, त्यो प्लानिङभित्रका विभिन्न मल्टिपल एरियाजहरूलाई हामी के भन्छौँ, मार्केटिङ मिक्स भन्छौँ। The term often refers to a common classification that begins as four Ps. यसलाई अब सेभेन पिज र फोर पिजमा हामी डिस्कसन गर्न सक्छौँ। पहिलो ट्रेडिसनल कन्सेप्टमा के भन्थ्यो भने four Ps are the pillar of marketing areas भन्थ्यो। एउटा मार्केटिङ राम्ररी फ्लोरिस गर्नुको लागि फोर पी अति आवश्यक हुन्छ र त्यो फोर पीलाई हामी मार्केटिङ मिक्स भन्छौँ। The first one is product भयो, प्राइस भयो, प्लेसमेन्ट भयो, place and promotion. These four P are very very important for marketing. त्यसलाई नै मार्केटिङ मिक्स भन्छौँ। यसको बारेमा फर्दर डिटेल डिस्कसन गर्छु। Effective marketing touches on a broad range of areas as opposed to fixing on one message. भनेको एउटै मेसेजमा हामीले विभिन्न किसिमका एक्टिभिटिजहरू चाहिँ राखेर मार्केटिङ गऱ्यौँ भने त्यसले कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरोको बारेमा अध्ययन गर्ने एउटा प्रोसेसलाई मार्केटिङ मिक्स भन्छ। फोर पी सँगसँगै the seven पिज, अहिले पछिल्लो मोडर्न केसमा चाहिँ मोडर्न मार्केटिङ मिक्समा चाहिँ सेभेन पिज हामी डिस्कसन गर्छौँ। The seven P's marketing mix gives you a framework to plan your marketing strategies and effectively market your product to your target groups. Yes, है, हामीले हाम्रो प्रोडक्ट हाम्रा टार्गेट ग्रुपहरू, टार्गेट कस्टमर को हुन् उहाँहरूलाई पुर्याउँदाखेरिका विभिन्न स्ट्राटेजी, विभिन्न फ्रेमवर्क, विभिन्न प्लान, विभिन्न पोलिसिजलाई हामी के भन्छौँ, seven P's of marketing mix भनेर भन्छौँ। So the seven P's of marketing are included. Four P त्यही भइहाल्यो, तिनवटा पीहरू थपिन्छ। Product, price, promotion, place are same four P. People and then packaging and process, यसलाई प्याकेजिङसँग फिजिकल रिसोर्सेस पनि हामी भन्छौँ। यस्ता विभिन्न कुराहरूलाई हामी सेभेन पिज भनेर भन्छौँ। प्याकेजिङ भयो, अनि सँगसँगै प्रोसेस भयो, people, process and packaging are the very important चाहिँ हाम्रा पिजहरू। तिनवटा पी भनेको four P plus this three P जोड्यो भने सेभेन पी हुन्छ। The marketing mix is an expected an expansion of the classical four P's of marketing mix. त्यही फोर पिजलाई नै एक्सपान्सन गरेको। That was established by professor of marketing at Harvard University, Professor James Culliton in 1948मा चाहिँ यसको चाहिँ एक्सपान्सन भएको र पछि त्यसपछि यसलाई एक्सपान्डेड अप टु अहिलेको प्रेजेन्टमा बाई जेरोम म्याककार्थी भन्ने मार्केटिङको एउटा प्रोफेसरले, यो दुईटा प्रोफेसरले चाहिँ फोर पी र सेभेन पीको चाहिँ इभोल्युसन र मार्केटिङमा यी पिजहरू एकदमै अति आवश्यक छन्, यसले गर्दाखेरि हामी इफेक्टिभनेस, इफिसियन्सी बढाउन सक्छौँ भन्ने कुरो डिस्कसन गरेको छ। सो त्यो फोर पी भित्र अब हामी के के कुराहरू डिस्कसन गर्छौँ भन्ने कुरोमा पहिलो प्रोडक्ट हो। Product is very important thing है। A product is defined as a bundle of attributes, features, त्यो एट्रिब्युटभित्र विभिन्न features, functions, benefits and uses capable of exchange or usage, usually a mix of tangible and intangible form. Okay, एउटा फिजिकल गुड्स प्रोडक्ट हो जसको आकार, प्रकार, रूप, रङ, बेनिफिट, फङ्सन सबै कुरो हुन्छ।
यो प्रोडक्सन अति आवश्यक छ मार्केटिङमा। मार्केटमा के सेल गर्ने भन्ने कुरो इम्पोर्टेन्ट कुरा हो, तर के सेल गर्ने भन्ने कुरोमा गुड्स सेल गर्ने, प्रोडक्ट सेल गर्ने र प्रोडक्ट के हो र त्यो प्रोडक्टभित्र के के हुन्छन् भन्ने कुरो पहिलो 4P भित्रको प्रोडक्ट हो है। Second one, price is the very important thing. मार्केटलाई प्रभाव पार्ने, मार्केटलाई लिड गर्न सक्ने, इम्प्याक्ट पार्न सक्ने अर्को एकदमै इम्पोर्टेन्ट पी भनेको प्राइसिङ हो। So price is the formal ratio that indicates the quantity of money, goods or services needed to acquire a given quantity of product and services. Yes. कुनै पनि वस्तु अथवा सेवा कति मूल्यमा हामी पाउँछौँ भन्ने कुरो चाहिँ प्राइसिङ भन्छ र प्राइसिङले मार्केटमा इम्पोर्टेन्ट रोल खेल्छ। हेर्नुहोस्, किनकि त्यो प्राइसिङ कसरी गरेको हुन्छ भने त्यो कम्पनीका प्रोडक्ट प्रोसेसमा भएका विभिन्न एक्सपेन्सेसहरूको समलाई हामी प्राइसिङ भन्छौँ र त्यो प्राइसिङमा प्लस प्रफिट गऱ्यो भने सेलिङ प्राइस आउँछ र this pricing is known as selling price. एउटा कम्पनीले आफ्नो गुड्स एन्ड सर्भिसेस कतिमा सेल गर्छ भन्ने कुरो, कति खर्च गरेको छ अथवा उसको क्वालिटी के हो भन्ने कुरोमा चाहिँ डिटरमाइन हुन्छ। त्यो सँगसँगै अब प्रोडक्ट पनि भयो, प्राइस पनि भयो भने कहाँ सेल गर्ने त? Where we can sell our product? त्यसको लागि के चाहियो? मार्केट चाहियो, प्लेस चाहियो। So distribution refers to distribution place, this refers to act of carrying product to a consumer. अब यो प्लेस भनेको हामीले प्रोडक्ट गरेको, प्राइस सेट गरेको गुड्सलाई डिस्ट्रिब्युट गरेर कुन ठाउँमा कहाँको कस्टमरलाई बेच्ने भन्ने कुरोलाई के हो, हामी प्लेसिङ भन्छौँ। It is also used to describe the extent of marketing coverage for goods and services. भनेको एउटा हामीले के बुझ्नुपर्छ भने हाम्रो टार्गेट मार्केट को हो, टार्गेट कस्टमर को हुन् भन्ने कुरो डिटरमाइन गरिसकेपछि त्यो प्लेसलाई फिक्स गर्यो भने that is very important for our चाहिँ सेलिङ प्रोसेसको लागि इम्पोर्टेन्ट मानिन्छ। अब सबै कुरा भयो, प्रोडक्ट पनि भयो, प्राइस पनि भयो, प्लेस पनि हामीले डिटरमाइन गऱ्यौँ, किनकि कम्पनीको आफ्नो पर्सेप्सनमा आफ्नो चाहिँ मार्केट कहाँ हो। त्यो गरिसकेपछि then we need to promote. अब प्रमोसन आवश्यकता हुन्छ। So promotion includes the tactics that encourage short term purchase, influencing trial and quantity of purchase and are very measurable in volume of share for the profit. अब हामीले के को लागि प्रमोसन गर्ने भन्ने मार्केट कभर गर्नुको लागि र हामीले प्रोडक्ट गरेको प्रोडक्टलाई बढीभन्दा बढी सेल गर्नुको लागि what we need, promotion चाहियो। त्यो प्रमोसनको लागि we need to encourage different types of target customers. We can expand our market. बढीभन्दा बढी पर्चेज गर है, कसरी पर्चेज गर्ने, के के फिचरहरू छन् भन्ने कुरो एक किसिमको मोटिभेट गर्ने, इन्करेज गर्ने, इनर्जाइज गर्ने स्टेपलाई हामी प्रमोसन एक्टिभिटिज अफ बिजनेस भन्छौँ। 4Pमा product, price, place and promotion. Then similarly अब 7 P's भनेको 4 P's त्यही भइहाल्यो, पिपुल, प्रोसेस एन्ड फिजिकल इभिडेन्सेसहरू, प्रोसेसहरू, पिपुल, प्रोसेस, विभिन्न फिजिकल इभिडेन्सेसहरू। We need different types of human resources. Yes, मार्केटिङमा होस् कि कुनै पनि इन्स्टिट्युसनमा होस्, कुनै पनि एक्टिभिटिजमा ह्युमन रिसोर्सेस, पिपुल बिना हामी केही पनि गर्न सक्दैनौँ। सो यो भित्र चाहिँ this consider the human elements including employees, customer service रिप्रेजेन्टेटिभ्सहरू and anyone who interact with customers. कोही पनि मान्छे, एजेन्ट भए पनि, कमिसनर भए पनि, प्रोडक्ट भए पनि, के अरे यो प्रोड्युसर भए पनि, मार्केटर भए पनि, मार्केटिङमा काम गर्ने जोसुकै होस्, इम्प्लोइज भए पनि, जसले मार्केटमा हाम्रा गुड्सहरू कनेक्ट गर्छ, कस्टमरलाई पुर्याउँछ, कस्टमरसँग इन्ट्रेक्ट गर्छ, त्यो सबैलाई हामी के भन्छौँ? People who are very important for marketing mix. Then process, how we can distribute. कस्तो process? It refers to the procedures and mechanism by which the service is delivered, including streamlining operations and minimize wait time. अब हामीले छिटोभन्दा छिटो क्विक सर्भिस, क्विक चाहिँ सेल्स एन्ड सर्भिसेस कसरी दिन्छौँ, that we have to follow. र यो प्रोसेसिङमा it depends on the volume of company, विभिन्न channel of the company, distribution channel, कहाँ बेच्ने, कसरी बेच्ने, कसलाई बेच्ने, because distribution channel विभिन्न हुन सक्छन्, producer to wholesaler, wholesaler to retailer, retailer to consumer. यस्ता प्रोसेसमा हामीले लेन्डिङ गर्ने होइन कि विथ मिनिमम टाइममा, सर्ट टाइममा बेटर सर्भिसेस कसरी प्रोभाइड गर्छौँ भन्ने कुरो हाम्रो प्रोसेसिङभित्र पर्छ। So physical evidence, this includes the tangible क्युजहरू that customer use to judge the quality and credibility of business, such as physical environment, branding materials and online presence के छ भन्ने कुरो। या physical evidences are infrastructure resources are very important things. कुनै पनि गुड्स एन्ड सर्भिसेसको मार्केटिङमा अहिले पछिल्लो केस फिजिकल रिसोर्सेसले, फिजिकल इभिडेन्सेसले र इन्भाइरोमेन्टले एकदमै इम्प्याक्ट ठुलो रोल खेलेको हुन्छ, ब्रान्डिङले ठुलो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ, प्याकेजिङले खेलेको हुन्छ। यो सबै कुराहरू हाम्रो फिजिकल इभिडेन्सेसभित्र पर्छन्। So 4P, it is very important question. 4P, अहिले पछिल्लो 7P मार्केटिङमा फन्डामेन्टल्स अफ मार्केटिङभित्रको एकदमै इम्पोर्टेन्ट सब टपिक हामी के भन्छौँ, मार्केटिङ मिक्स भन्छौँ। र त्यो मार्केटिङ मिक्सभित्र हामीले डिस्कसन गर्ने 4P traditional कन्सेप्टमा, अहिले 7P modern कन्सेप्टमा हामी डिस्कसन गर्छौँ। सो मेरो YouTube channel Learning Center MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। इक्जामको लागि best wishes. Thank you very much. Thank you.